किनभने 4-5 पल्ट भयो नि त होइन?
होइन हो, उसको हो त।
4-5 पल्ट
छैन उसको होला।
भिड अलिक कम गरिदिनु होला।
होइन, छोडिदिनु त्यो।
दर्शकबिन, उहाँहरू चाहिँ छुट्टिने भनेर चाहिँ उहाँको कपडा पनि अलग अलग गरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। उहाँको जुन चाहिँ आफ्नो श्रीमानको कपडा चाहिँ उहाँको जेठी श्रीमतीले चाहिँ छुट्याइदिइराख्नु भएको छ। थोरै बाटो फ्री गरिदिनु होला, बाटो जाम नगरिदिनु होला।
दर्शकबिन, यति बेला चाहिँ रङ्गे हात भेटिएका कान्छी श्रीमती र श्रीमान यति बेला छुट्नु खोज्दै हुनुहुन्छ, छुटिरहनु भएको छ।
अच्छा त मोहनी कुवा थिइस्, मोहनी तलाबाट लाएर मोहनी कुवा थिइस्, मोहनी।
ल छोडिदिनु, छोड।
उहाँ एकदम भागिराख्नु भएको छ। उहाँलाई चाहिँ
उहाँ चाहिँ गइसक्नुभयो यति बेला।
उहाँ चाहिँ बुढीसँग छुटेको भन्नु न।
उहाँ चाहिँ जेठी श्रीमती थाहा पाएपछि यति बेला जाँदै हुनुहुन्छ।
के भनिराख्नु भएको छ भने जुन ब्यागमा चाहिँ
3 वर्ष भयो के पाइस्? पाइस् छोरा? छोरा पाइस् त नि 3 वर्ष भयो भन्छ पाइस् छोरा?
के गर्छौ तँ? के खा छोरीले किन छोरा यो छोरीले के काम गरेको छैन?
खाना खर्चमा भात मात्रै खाएर हुन्छ, तिउन तरकारी तेल नुन कसले दिन्छ?
कति काम गरेको छोरीले? छोरी छोरा होइन गरेको छ त नि, त्यही सबै चिज के गरेको छैन? पढाउनु लेखाउनुपट्टि यो छोरीले पनि यस्तो गर्छ।
हँ?
अहिले मेरो नानी दुध खाती कति तर्किन्छ होला के भन्छ यो
छोराले त काम गरेको छैन, गरेको छैन उहाँ।
गरेको छैन।
मिलेर बस्छु भन्ने हो तपाईँको चाहिँ, अरूले जेसुकै भने पनि
छोड्नु सक्नुहुन्न?
खै उसले के भन्छ?
अनि अब त लाइफ त डल्लै छ नि त दिदी, अनि के गर्नुहुन्छ
निर्णयले न छोड।
उहाँले त मिलाएर राख्छु भनिराख्नु भएको छ नि।
त?
अब जेलमा बसेपछि त झन् तपाईँहरूको जिन्दगी जान्छ।
तना पनि जेल हालिदिन्छु। जेलमा दुआ गरेर दुआ गरेर के
अब तपाईँको कान्छी जुन अहिले भनेको छ नि दिदी, उहाँ अब छोड्दै भन्नुहुन्छ, खुसी हुनुहुन्छ अब?
खुसीको कुरा छैन अहिले, उसले छोडे पनि उसलाई म सधाइदिन्छु।
आफ्नो बाटो लागिसक्नुभयो होइन?
उहाँले अब छोडेको भनौँ या के भन्नु होइन। अब चामल र अक्षता छ, त्यो चामल र अक्षताले चाहिँ मेरो श्रीमानलाई चाहिँ मोहनी लगाएर चाहिँ त्यसरी राखिराखिएको थियो भन्ने कुराहरू चाहिँ उहाँले
हेर्नुहुन्छ?
ए यो चाहिँ
अहिले प्रत्यक्ष देखाइराख्नु भएको छ।
अनि के गर्नुभयो त दाइ? अब तपाईँको कान्छी श्रीमतीले त एकछिन
के अहिलेको
त्यो उता
छोडेर जानुभयो
यसको
ओइ काकी फालिदिनु न उता।
त्यही त
दाइ, अब अलिक पछि फेरि तपाईँ यसरी नै भेट्न आउने पो हो कि उहाँलाई खोज्दै?
त्यति न उता प्लास्टिक हिँड्नु न, छिटो बस्नु हिँड्नु।
अब फेरि भेट्न आउनुहुन्छ कि आउनुहुन्न अहिले छोडेर गएको कान्छीलाई? अनि भोलिको दिनमा यस्तै काम गर्नुभयो भने चाहिँ
भनेको दुध भातै हो।
यतै बस्नु।
अब छोडेर गयो नि त कान्छीले त,
ल बुहारी मोबाइल ले
अब छोडिदिनु हुने अरे होइन? हेर्नु दिनु।
किन जेठी भयो त हेर्नु पाउँछ।
दर्शक पनि अब उहाँ कान्छीले चाहिँ अब थाहा पाइसकेपछि यति बेला अब उहाँलाई छोडिदिने नै भनेर अब छोड्नुलाई नै आँट्नु भएको छ। अब उहाँहरू अलग अलगै हुनुहुन्छ,
साउदनको ट्र्याक्टर होइन कि होइन? त्यो पर ऊ के अरे शिखर चोकमा बस्थ्यौ है तिमी। तिमी यहाँ तल मेरो घरदेखि तल पनि बस्थ्यौ।
गरेको छ। ल लु त जानु, बुढो कता छ अब गइसक्नुभयो आमा।
मोबाइल गोजीमा हाल्नु नि हौ काकी।
अब सजाइ चाहिँ
त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
के गर तिमीले के गर्नु पर्ला अहिले?
हेर्न त कहीँ भन्नु सक्दिनँ म त अहिले नि त छोरी बच्चा चाहिँ यस्तो हो।
के गर अहिले? कानुनले छोड्छ अहिले हेर्छ।
यसको थुत्रो हेरेर बसेछ भने तैँले सधैँ मार्ने खलास
घरमा एक खानु छैन, 50 करोड तिर्छ,
खाना पनि तना दिने होइन, तना रन बन तना खटाला त्यो चट्टा अहिले पनि त छुटेर जा, छुटेर जा।
नेपालीमा बोल्नु न, नेपालीमा बोल्नु।
होइन, मैले त बहिनीलाई के भनेको, त्यो भाइसित नबस, छुटेर बस।
उसको चार चारवटा नानी रहेछ
चारवटा नानी हाम्रो अङ्गनामा 3 लाख रुपियाँ उठाएको छ यो भाइले।
बिचरा,
अनि अर्कोतिर घर बनाउँछु भनेर लाखौँ लाख उठाएर यो भागेको, उहाँबाट कान्छी लिएर भागेको।
कान्छी लिएर भागेछ पैसा बुकुमलाएर।
यस्तो गर्नु त हुँदैन नि त। अन्त त्यही केटीलाई भनेको नबस, दुःख पाउँछस् बरु, के बसेर के गर्ने, त्यही भनेको।
तिमीलाई पाउँदैन, किन पाउँदैन?
तैँले आँट गर्नु सक्दिनँ,
के अहिले उमेर चल्छ तिम्रो?
उहाँले छोड्नै सक्नुहुन्न अरे नि त उहाँलाई,
सोध्न सक्दैन त, ल जान्छ नि।
कुरा बुझ्नुपर्ने अहिले।
मैले दाजु बेजत मैले गरेको।
जेल के भनेको दाइ, जेल पर्न सक्छ भन्ने त तिमीलाई तपाईँ अहिले एक्सन भन्दै थिएँ मैले।
बेइज्जत होइन, राम्रै हो नै।
जेल बसेर तपाईँले के गर्नु? अब उही बुढीसँग नरहेर तपाईँ बस्नु के गर्नु होला जेल?
अनि
जब बुढीसँग छैन तपाईँ बस्नु के गर्नु होला? उसको पनि दिमाग बिग्रियो,
त्यही त नि।
त्यही त। अनि
बालबच्चा पनि निकै बिग्रिन्छ। त्यो दिमाग कहाँ त्यो मान्छे हुनु भूत हुनुहुन्छ हौ।
उहाँले छोड्नु सक्नुहुन्न तपाईँ, अनि किन सक्नुहुन्न?
उसले छोड्छु भन्दैछ, किन उसले छोड्छ? तपाईँ उसलाई छोड्छ छोड्दैन नि। भोस बरात मतलब छैन उसलाई।
अनि त्यो त तपाईँले पहिला सोच्नु पर्थ्यो नि त दाइ।
सोच्नु पर्छ नि त, तपाईँ सोच्नु पर्दैन।
अहिले
छोरा दाइ त्यहीसम्म जेल ठोकिदिनु।
अब उपाय लास्ट उपाय त्यही हो हाम्रो भनाइ।
उहाँ
जेल हालिदिनु, त्यस्तो त नेपाली खतम, सबै खतम हुन्छ कि।
यसको धेरै मन बसेछ कि
जेल हालिदिनु सबभन्दा राम्रो हुन्छ। ल
अब उहाँलाई अन्तिम सोधौँ न त, तपाईँ के गर्ने त?
झुकाएर राखेको छ।
हात्ती बहिनी दिदी तपाईँ छोड्नु सक्नुहुन्न?
कति बस्दिनु भन्नु सक्दिनँ, कुरा बुझ्दैन, खालि यस्तो पाउँदैन, त्यस्तो गर्छ।
बोली हेरेर बस्छस् बस गैजना गैजना त
20 वर्ष जेल हाल्दैछ, तिमी के त्यहाँ आउनु पाउँछ? 60 वर्ष त्यो मान्छे हुन्छ।
त्यही त अनि अब जे
के गरिदिनु त, जेल हालिदिनु सबैभन्दा राम्रो, 20 वर्ष हालिदिनु सक्यो, आनन्द हुन्छ।
उतैको मान्छेहरू हो, यहाँ पत्रीमा बस्नुहुन्थ्यो कि। अनि अहिले
तिमीलाई नचिनेको सबै चिनेको।
जमिन जग्गा छैन
उहाँलाई चाहिँ कान्छी लिएको
अरूको छोरालाई झुक्काएर यसो राख्नु, यसलाई भन्छु दिमागमा बुद्धि राख है त्यसलाई।
चारवटा बुढी भइसक्यो उहाँको।
मासु लागेको हेर्नु न, छोड्दै हेर्नु न।
त्यही त, चारवटा र पाँचवटा बुढी।
नि मेरो माइत दुःख गरेछ यसले, एउटा छोरालाई मारेको छोरालाई छोडेर अनि तँलाई फकाएको छोड्यो।
छैन उहाँ उसलाई थाहा।
हामीहरू थाहा भएकै त पहिले तँलाई भनेको थिएँ बाबु यस्तो गुन्डा लफडसित होला।
तपाईँले पहिला पनि उहाँलाई भन्नुभएको?
मेरै माइतीको।
ए
मलाई त थाहा थिएन, भागिसकेपछि अनि मैले अनि त्यसको कपालमा कुकुरले मुतेको रहेछ। अन्त यो गयो, यसलाई यस्तो यस्तो गैजन छ नि, के भन्नु, यो जेठीले यसलाई यस्तो गर्छ गैजन, यसको देहीको मासु देही गलाउँछ। यसलाई त कति कुर्छ जान त छोरी कि छोड त्यसलाई।
कुरा गरिराख्नु भएको छ, के छ तपाईँको मनमा चाहिँ के छ?
गल्ती त गरेको छु नि थाहा छ नि, तर उसको बहिनीले गल्ती बोल्दा पनि एक शब्द किन भिनाजु भनेर जे पाए त्यही भन्दिनँ।
भिनाजु भनेर
अनि त्यति सालीले भन्यो भनेर अनि कान्छी लिएको लिएको गर्ने?
त्यही त नि, अनि खै पाएको त नि, वर्ष दिन भयो लगेको। 3 वर्ष भयो,
पीडा हुन्छ, पीडा उसलाई थाहा हुन्छ नि।
यो त त्यो सौता पनि त्यसैको काखमा हगेको जस्तै भयो त।
यो
त्यही त नि, 3 वर्ष
सालीले जिस्काउने बित्तिकै तपाईँले सौता ल्याएर हाल्ने अनि।
त्यही त। गरेछन् उसलाई छोरा त, उसको 3वटा छोरामा आमाको कतिवटा क्रिया
पढाउनु पऱ्यो नि, पढाइ जे के गर्छ, जे पनि गर्छ।
छोडिदिनु दिदी उहाँको लुगा। अब उहाँले छोडिदिने भयो नि त। अब
अहिले भर्खर एउटा डल्ला फ्याल्नु भएको थियो, के थियो?
त्यो चामलको यो अक्षता परेर मेरोतिर मन घुर्ला भनेर उसले गरेको थियो कि, त्यो सबै मलाई थाहा छ क्या, मलाई सबै
भनेपछि उहाँले चाहिँ तपाईँको आरोप चाहिँ उहाँले चाहिँ मोहनी लगाएर चाहिँ तपाईँको श्रीमानलाई चाहिँ राखिराखेको।
त्यो मलाई सबै थाहा छ के।
हजुरले त्यो देखाएर फ्याल्नु सक्थ्यो नि त, यति
अनि दाइ अब उहाँले छोड्दै हुनुहुन्छ नि, तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई? सँगै रहनुभयो 6-7 महिना।
उहाँलाई छोड्ने नै हुनुभयो त? दिदी उहाँलाई अब के छोड्नु नै हुने हो त?
छोड्नु नै हुने अब तपाईँले के गर्नु छ? होइन होइन, बस्नु न एकछिन। होइन, एक दुईवटा कुरा बोलेर जानु न त। अब के छोडिदिनु नै भएको? दर्शक छैन अरे।
विदेश गएको छ?
अह, यतै ट्र्याक्टर कुदाउँछ अरे।
जेलमा छ अरे, कान्छी लगेको।
दर्शक पनि केही समय अगाडि छोरा नभएको भन्दै तीन तीनवटा श्रीमतीहरू ल्याएको र यति बेला रङ्गे हात समातिएको छ। र यति बेला कान्छी श्रीमतीले पनि उहाँको श्रीमानलाई छोड्नु नमान्ने र उहाँको बुढाले पनि उहाँलाई चाहिँ छोड्नै सक्दिनँ भन्दै हुनुहुन्छ होइन।
अर्की लिएर गएको छ, तिम्रो ट्र्याक्टर चलाउँछ।
ए भनेपछि दाइले चिन्नु हुँदो रहेछ उहाँले चाहिँ। हजुर, उहाँले चाहिँ भनिराख्नु भएको छ मेरो श्रीमानले मलाई छोडेको भन्नु, खास कुरा चाहिँ के हो?
खास गरी उसको बुढाले चाहिँ त्यो साउदेनको ट्र्याक्टर चलाउँथ्यो कि, अनि मेरो घरदेखि तलतिर बस्थ्यो।
ए
अनि त्यहाँ पनि खोइ के लफडा परेर त्यहाँबाट सरेर पर शिखर चोकमा बसेको थियो।
ए
त्यही त, उहाँ चाहिँ अहिले कान्छी जेठी हुँदा हुँदै आउनुभएछ 4-5 जनाको नानीको बुवासँग। अनि यति बेला उहाँ 6 महिनादेखि भगाइरहनु भएको रहेछ। यति बेला चाहिँ उहाँहरूलाई रङ्गे हात समातिएको छ। उहाँहरूलाई रङ्गे हात समातेर चाहिँ यति बेला प्रहरी प्रशासनतिर लगिँदैछ। दर्शक पनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर।
पनि छु भनिराख्नु भएको छ। उहाँले चाहिँ एक प्रकारले के पनि भनिराख्नु भएको छ भने मिल्छन् भने म पुगेर मिलाएर राख्छु पनि भनिराख्नु।
यत्रो दिन आएर मोबाइलहरूमा त्यो युट्युबमा देखाइरहेको छ, कस्तो कस्तो ठाउँलाई मारेर के के गरिरहेको छ, बुझ्नुपर्छ नि।
अब छोडिदिनु हुने अरे होइन, हेर्नु हेर्नु दिनु, हेर्नु दिनु।
जेठी भयो त हेर्नु पाउँछ।
दर्शक पनि अब उहाँ उहाँ कान्छीले चाहिँ अब थाहा पाइसकेपछि यति बेला अब उहाँलाई छोडिदिने नै भनेर अब छोड्नुलाई नै आँट्नु भएको छ। अब उहाँहरू अलग अलगै हुनुहुन्छ।
साउदनको ट्र्याक्टर होइन कि होइन? त्यो पर ऊ के अरे शिखर चोकमा बस्थ्यौ है तिमी? तिमी यहाँ तल मेरो घरदेखि तल पनि बस्थ्यौ।
गरेको छ अर्को। ल लु त जानु। बुढो कता छ अब गइसक्नुभयो आफ्नो बाटो लागिसक्नुभयो होइन।
उहाँले अब छोडेको भनौँ या के भनौँ होइन, अब।
मोबाइल गोदीमा हाल्नु नि हौ काकी।
अब तपाईँको कान्छी जुन अहिले भनेको छ नि दिदी, उहाँ अब छोड्दै भन्नुहुन्छ, खुसी हुनुहुन्छ अब?
खुसीको कुरा छैन अहिले, उसले छोडे पनि उसलाई म सजाय दिन्छु।